प्रधानमन्त्री केपी शर्मा ओलीले संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट आफूहरु मुक्त भएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको पाँचौं अधिवेशन प्रारम्भका अवसरमा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गएको 6 महिना संसदीय राजनीतिमा लयतर्फ फर्किएको समेत बताउनुभयो। उहाँले सत्ताको नाउँमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको जिकिर गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनता र संसदको भरोसा र दृढताले भरिएको आत्मविश्वास लिएर आफू सदनमा उपस्थित भएको उल्लेख गर्नुभयो। उहाँले संसद प्रतिपक्षीको मात्रै नभएको भन्दै सरकारका कामलाई निषेध गर्ने काम उचित नभएको बताउनुभयो। ओलीले पार्टी टुक्र्याउने र भत्काउने जस्ता खुद्रे कुराहरू यो सरकारको मेन्युमा नरहेको तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले ढुक्क हुन आग्रह गर्दै काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत कानून संशोधन गरिएपछि सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका क्रममा देखा परेका जटिलताको समीक्षा गर्दै राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने स्पष्ट पार्नुभयो। संविधान संशोधनका लागि सरकार पक्षीय दलहरूसँगको छलफल गर्ने उहाँले बताउनुभयो।
राजनीतिलाई केवल सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाउनेहरूबाट पर गएर मात्र हामी बन्दै गरेको नेपाललाई देख्न सक्छौँ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ। हालसम्म 57,26,000 जनताले यसलाई डाउनलोड गरिसकेका छन्। सत्ताको नाउमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ।
प्रधानमन्त्री ओलीले सरकार ढल्न लाग्यो भनेर विपक्षीले समय व्यर्थमा फालेको भन्दै सरकार 2084 सम्म तहसमहस हुने जिकिर गर्नुभयो। उहाँले भ्रमपूर्ण कुरा गर्नुभन्दा सरकारलाई रचनात्मक सुझाव दिन प्रतिपक्षीलाई सुझाव दिनुभयो।